हेलो नमस्ते सबैजनालाई, समीर केटिएम युट्युब च्यानलको यो नयाँ भिडियोमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ आफ्टर लङ टाइम गाउँघरमा र धेरैजना साथीहरूले चाहिँ के छ अपडेट भनेर भनिराख्नु भएको थियो। सो एउटा महत्त्वपूर्ण प्रोजेक्ट जुन अर्खा रजबरा जोड्ने झोलुङ्गे पुलको चाहिँ प्रगति के कति भएको छ, प्रगति विवरण यसो हेर्नको लागि म आज जाँदैछु। म मात्रै कति बिग्रिने भनेर चाहिँ म आज झारबाङ सरलाई पनि लिनको लागि उहाँको घरमा जाँदैछु। स्वागत गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ जस्तो लागिरहेछ। आतो खाएर बस्नुभयो। औ पारी छ हेर्नुहोस् प्रोजेक्ट। र सो उहाँको घर जाँदैछु। के छ व्यवस्था अलिकति छ, कुखुरा सुखुरा छ कि छैन? दामी यस्तो हाम्रो सरको चाहिँ निवास फेरि बवाल छ यहाँ, पुरै एकान्त बस्ती, यस्तो दामी ठाउँमा चिटिक्कको घर बनाएर बस्नु भएको छ।
गरिरहेको छ।
ए आयो देब्रे लिएर कुइची कुइची। हेलो सर, हेलो वाट्सअप, कसो हौ, हेलो what is your नाम? अङ्ग्रेजी बुझ्दैन केटाहरूले गाह्रो छ। के छ खाना खानुभयो?
छैन, मलाई निन लाग्छ एकदम बिजी छ है।
यस्तो हिरो मान्छे तरिका, म मात्रै कति बिग्रिनु भनेर हजुरलाई पनि यसो लगाएर जाऊँ भनेर हो। ठिक छ, मकै खाने काम सकिसक्नु भएको रहेछ। ओहो ल गाइज, हामी फाइनल्ली यो चाहिँ यो झोलुङ्गे पुल निर्माण भएको क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ जिल्लाको हाकिम साहब हुनुहुन्छ। उहाँले चाहिँ यो आज चाहिँ यो पुलको लुठा कसरी तान्ने भनेर चाहिँ कसरी राम्रो तरिकाले तानिया छन् कि छैनन् भन्ने तरिकाले उहाँले अब्जर्भेसन गर्नुहुनेछ। सो त्यहाँ चाहिँ हावाले अलिकति डिस्टर्ब गर्दो रहेछ। अब हामी जाँदैछौँ। जाउँ सर प्लिज, यतै देखियो बाटो है, जानु। हजुर हजुर, हेर्नुहोस्, अलिकति गाह्रो हुनसक्छ तपाईँलाई, अब यो यस्तै हो, अब गाउँघरमा मकै टक्क लगाएर यस्तो भइरहेछन्। सो तपाईँहरूलाई पनि देखाउँदैछौँ, यो 365 मिटर लामो झोलुङ्गे पुल हो। यसले चाहिँ यो रजबरा अर्खाको यो यात्रा, ओहो सरी है, यात्रामा चाहिँ जो सहज पुर्याउने छ। यता चाहिँ अब बाइकहरू पनि सुइँ पुर्याउने हो हामीले। र लगभग हाम्रो चाहिँ अब यो मकैबारी ड्राम ड्राम हुन लागिरहेको छ, बाटो अलिक खराब खराब भइसकेको छ। त्यही हो। अब यसले यति मात्रै नभएर यो पुलले चाहिँ आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुर्याउनेछ। र मैले के सोचेको छु भन्दा एउटा पानीपुरी पसल राख्ने सोचेको छु। तपाईँहरू आउनु होला, भिजिट गर्नु होला, टक्क लगाएर भिडियो गराउनुपर्छ। हिरो स्टाइलमा टक्क कपाल फन्नाउँदै झोलुङ्गे पुलमा तुई तुई दौडिनुपर्छ। ओहो यो है त। अनि यसो तन्दरी तन्दरी केटाहरूलाई चाहिँ तरुनीसँग जाने एकदम यो छोटो दूरीको मार्ग पनि भन्नेछ। यत्रो लुठा चाहिँ यति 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 ठुला रहेछ हेर्नु त गाइस। ओहो ल कसरी चाहिँ यहाँ दुईवटा तानिसक्नु भएको रहेछ। अब उताको गाउँ भइहाल्यो। अब आजको हाम्रो ड्युटी यही हो। ओहो हेर्दा हेर्दै त खतरा भएछ त। आमा उचाइ त डेन्जर हुने भयो क्या, हाइट पनि। ल गाइस हेर्नु है, अब यहाँ पारी छ, पारीदेखि चाहिँ वारीसम्म। तपाईँको चाहिँ यहाँदेखि खोला हेर्नुहुन्छ भने ओहो कहाँ छ, खै त खोलै देखिनु। ए भगवान् मङ्गलम इन्द्रगाछी हेर्नु त। ल खोला यो त हाइट पनि डेन्जर हुनेछ। अब यसको लम्बाइ पनि ठिक छ। अझै यो माथिबाट भइदिएको भए 2 4 6 8 10 12 13 14 यो मेन माथिको सुरुमा चाहिँ एउटा यो लुठा फिट गरिसकेपछि त्यही अनुरूप चाहिँ यस मार्फत लुठा तान्ने रहेछ होइन। अब यहाँ आज सानो
अनि यहीँ चाहिँ अब यहीँ चाहिँ काटो पर्छ त के अन्त नि अनि फेरि
सानो लुठा तानिराख्नु भएको छ।
त्यसलाई तान्ने अब यही यसलाई अब तान्ने उता तान्ने।
मन्द मुस्कानसहित यो एकदम रिस्की छ, हावा लागिरहेको छ यहाँ।
ए तपाईँहरू कस्तो गरेर नि तपाईँहरू
यता चाहिँ पारिबाट पनि तानिराख्नु भएको छ। उता रसबुराको एरिया, यो यता अर्खाको एरिया हो।
फुकाए पो
यसरी चाहिँ पुरै यो टेक्निकल माइन्ड यसरी चाहिँ लुट्ठा पारीबाट तानिराख्नु भएको छ ल है त। आज एक दुईवटा तान्नुहुन्छ होला सायद, एकदमै हावा लागिरहेको छ, त्यही पनि काम निरन्तर रूपमा चलिरहेको छ। हाम्रो जिल्लाको हाकिम साहबले चाहिँ त्यहाँदेखि वाच गरिराख्नु भएको छ। हाकिम साहब ठिक छ, राम्रोसँग वाच गर्नु है। अब यो असार मसान्तभित्र यो जेठ अन्तिमसम्मै फाइनल हुन्छ भन्नुभएको थियो अस्तिनाको सरले। यो लुट्ठाको टिम चाहिँ नयाँ आउनु भएको रहेछ सबैजना। ओ हावा है त गाइस, ल यहाँको अपडेट। त्यसपछि यो पुल निर्माण भइसकेपछि फेरि अर्कोचोटि स्पान राख्ने बेला चाहिँ म आउनेछु ट्याक्क लाएर। यो लुट्ठा तानिसक्नुभयो भने सेट गर्ने टाइममा फेरि हेरौँला यो भिडियो। ओ
पर पर अलि पर तानेर।
त्यो चाहिँ धेरै पुरै त्यसबाट पुरै तानिराख्नु भएको छ।